सरकारले निजामती सेवामा उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोक्ने गरी कानुन ल्याउने तयारी गरेको छ। संघीय निजामति ऐनको मस्यौदा हुबहु पारित भए एकातिर दक्ष र क्षमतावान व्यक्ति ती पदमा पुग्नबाट वञ्चित हुनेछन् भने अर्कातिर बढुवाका लागि शक्ति केन्द्रको दैलो चहार्ने प्रवृत्ति हावी हुने जोखिम छ।
मन्त्रिपरिषदमा विचाराधीन संघीय निजामति ऐनको मस्यौदामा उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोकेर आन्तरिक प्रतिस्पर्धा गराउने उल्लेख छ। अनुभवी कर्मचारीले माथिल्लो पदमा अवसर नपाएको र नयाँ व्यक्ति आउँदा कार्य सम्पादन कमजोर देखिएको तर्कका आधारमा सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोक्न लागि हो। तर प्रस्तावित व्यवस्थाले क्षमतावान र ताजा जनशक्तिलाई निजामती सेवाको उपल्लो तहमा पुग्न मात्र रोक्ने छैन, कामै नगरे पनि अवधि पुगेपछि फाइल बढुवा कुर्ने मानसिकताका कारण प्रशासन तन्त्र नै निकम्बा बन्ने जोखिम पनि छ।
यसो गर्दाखेरि फेरि एकोहोरो भित्रकैबाट एउटा चाहिँ परिचालित जस्तो खालको निजामती सेवा हुन्छ, जसमा चाहिँ फ्रेस ब्लड बाहिरका एउटा भन्नुहोस् न अवधारणाहरू नआउने रह्यो कि आउँदैन। त्यसो भएको हुनाले हामीले जुन एउटा राम्रो सुन्दर अवधारणा जुन हामीले भन्नुहोस् न एउटा इन्ट्रोड्युस गऱ्यौँ होइन, त्यसलाई चाहिँ निरन्तरता नै दिनु बेस हुन्छ मेरो विचारमा।
प्रशासन सुधार आयोगको सुझाव अनुसार 2049 सालदेखि निजामती सेवाका उपसचिव र सहसचिव पदमा खुला प्रतिस्पर्धाको व्यवस्था गरिएको हो। भोजराज पोखरेल, लीलामणि पौडेल, कृष्णहरि बास्कोटा, शान्तराज सुवेदी लगायत धेरै प्रशासकले छिटो छिटो उपसचिव र सहसचिव हुँदै सचिवबाट अवकाश पाएका हुन्। बहालवाला अधिकांश सचिव र सहसचिवले पनि यही व्यवस्थाको फाइदा लिएका हुन्। तर यिनै प्रशासकहरू अहिले सरकारलाई खुला प्रतिस्पर्धाको व्यवस्था हटाउनु हुँदैन भन्न सकिरहेका छैनन्।
हामीले राम्रा मान्छेहरूलाई आऊ सरकारमा भनेकै छैनौँ। त अहिले अलिकति अवसर दिएको पनि त्यो पनि 10% थियो, हेर्नुहोस्, त्यो त्यही पनि रोकिदियो भनेदेखि चाहिँ निजामती सेवाभित्र यसले दीर्घकालीन असर गर्छ। एक अर्को निजामती सेवाको सबभन्दा ठुलो समस्या भनेको प्रमोसन भनेको कार्य सम्पादनको आधारमा गर्ने हो। कार्य सम्पादनको खास गरी हामी कहाँ मूल्याङ्कनको प्रक्रिया निष्पक्ष र प्रभावकारी छैन। त्यसले गर्दाखेरि यसमा अर्को राजनीतिकरण हुने सम्भावना फेरि रहन्छ।
त्यसो त खुला प्रतिस्पर्धाबाट उपल्लो तहमा पुग्न कर्मचारीहरूमा महिनौसम्म कार्यालयको कामै प्रभावित हुने गरी परीक्षाको तयारीमा लाग्ने प्रवृत्ति छ। तर यो विकृति रोक्न अन्य उपाय नखोजी ताजा र क्षमतावान जनशक्तिलाई माथिल्लो पदमा पुग्ने ढोका नै बन्द गर्न खोजिँदैछ। यसले प्रशासन तन्त्रलाई त थप प्रभावहीन बनाउने छ नै, राजनीतिक शक्ति केन्द्रको दैलो चहार्ने प्रवृत्तिलाई समेत मलजल गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।